नमस्कार, म लोकराज पराजुली, योग तथा प्राकृतिक चिकित्सक। आज जताततै कोरोना कोभिड-19 अर्थात् कोरोना भाइरसले सन्तास फैलिएको छ, तर पनि यो सन्तासको बिचमा पनि हामी आशावादी हुनुपर्छ, मनोबल उच्च हुनुपर्छ, स्वस्थ हुनुपर्छ र यसरी बाँच्न सक्छौँ। र यसको सकारात्मक पक्षहरूलाई हामीले हेऱ्यौँ भने धेरै रोगीहरू पनि अहिले सन्चो भएर अथवा निको भएर अथवा उपचारपछि घर फर्किसक्नु भएको छ। तसर्थ हामी त्यो निको कसरी भइरहेको छ, अहिले रोग लाग्छ त्यसको कुरो, त्यसपछि निको कसरी भइरहेको छ त्यसको कुरो म योग तथा प्राकृतिक चिकित्सा विज्ञानको हिसाबले हेर्दाखेरि पनि के भन्छ भने शरीरमा पञ्चतत्त्वमध्ये यी तत्त्वमध्ये कुनै पनि तत्त्वको कमी कमजोरी भयो भने त्यसमा अर्को तत्त्वले फेरि आक्रमण गर्छ, त्यसलाई विजातीय तत्त्व भनेर भन्छ अथवा कीट पतङ्गहरू यसले आक्रमण गरिदिन सक्छ भन्छ यो प्राकृतिक चिकित्साले। अथवा यही अनुसार त्यो कोरोना नामको एउटा भाइरस जुन तपाईँ हामी पनि मानव छौँ, हामी सामान्य छौँ, त्यसपछि सिभिल पुलिसहरू भयो, त्यसपछि सेना भयो, सेनामा पनि कमान्डो ट्रेनिङ गरिसकेपछि त्यो एकदम शक्तिशाली मानिन्छ मानवभित्र पनि। त्यस्तै गरी अहिलेको यो कोरोना भनेको भाइरसहरूमा पनि त्यो कमान्डो जस्तो एकदम पुरा शक्तिशाली भएर आएको छ हाम्रो बिचमा। यसरी यो शक्तिशाली भएर आएको कारणले गर्दा तपाईँ हामी योसँग बच्नको लागि पहिलो कुरा सरसफाइमा ख्याल गर्नुपर्यो। सरसफाइमा ख्याल गर्दाखेरि साबुन पानीले मिची मिची हात धुने भनेर एउटा कुरा गरेको छ। त्यसपछि अर्को कुरा यसमा दूरी कायम गर्नुपर्यो अथवा यसलाई सामाजिक दूरी भनेको छ। र मैले त अलिकति कवि भावनाले भन्दाखेरि माया गाडा 1.5 मिटर अथवा 2 मिटर टाढा भनेर पनि भन्छु। त्यसैले हाम्रो संस्कार पनि नराम्रो छैन। हाम्रो संस्कारमा हात मिलाउने भन्दा पनि हाम्रो संस्कार राम्रो संस्कार, ढोग नमस्कार, हामी त्यसरी पनि हाम्रो संस्कारलाई राम्रो बनाएका थियौँ, राम्रो छ। र त्यसरी त्यो राम्रो संस्कारमा हामी अगाडि बढेको हुँदा अब पनि के भन्यो त विज्ञानले, अहिलेको आधुनिक चिकित्सा विज्ञानले पनि हात नमिलाउनुहोस् भनेर भनेको छ। तसर्थ हामी हात मिलाउनु भन्दा पनि हामी नजिकै नहुने हो, टाढा भइदिँदाखेरि यसबाट बच्न सकिने यो विज्ञ र यो चिकित्सा विज्ञानका अहिलेको आधुनिक चिकित्सा विज्ञानका विज्ञहरूले पनि यही कुरा गरिरहनु भएको छ। त्यसको सँगसँगै हामी मानव हौँ र मानवको सँगसँगै मानव दायित्व छ हाम्रो। र त्यसमध्येको यो मैले पढेको आफ्नो विषय प्राकृतिक चिकित्सा विज्ञान, यसै गरेर आयुर्वेद र प्राकृतिक चिकित्सा मिल्न जान्छ। र यसको सँगसँगै युनानी र होमोप्याथी त अहिले हामीसँग नजिकमा हामीले भेट्न सकेनौँ, तर पनि आयुर्वेद र एलोप्याथीको चिकित्सकहरूसँग हामी सल्लाह गर्छौँ र सल्लाह गऱ्यौँ पनि, गरिरहेका छौँ। र हामीले जानेको सिपबाट कसैको जीवन बर्बाद हुनुबाट अथवा बिरामी हुनुबाट अथवा त्योबाट मृत्युबाट बच्छ र स्वस्थ हुन्छ भने हामीले पुराण महापुराण दान यज्ञ महायज्ञ गर्नुभन्दा यो महायज्ञमा हामी लागौँ भनेर हामी लागेका पनि छौँ, गरेका पनि छौँ। तसर्थ यो कुरा सरसफाइको कुरा, त्यसपछि यो हेर्दाखेरि यसको सिम्टम अथवा यसको लक्षण के देखियो त भन्दा उही रुगाखोकीकै लक्षण देखिएको छ। यो रुगाखोकीको लक्षणमा खोकी लाग्नु, त्यसपछि यो मौसम परिवर्तन हुँदाखेरि मानिस खोकी त लाग्छ नै, त्यसपछि गएर रुगा पनि लाग्न सक्छ, ज्वरो पनि आउन सक्छ, त्यसपछि पखाला पनि लाग्न सक्छ। यो सबै कुराहरू मौसम परिवर्तनसँगै हाम्रो शरीरले शरीर विज्ञान अनुसार त्यसलाई प्रतिरोध क्षमता कसको कति छ त्यही अनुसार नै त्यसले आफूलाई त्यो रोगलाई लिने कि नलिने भनेर। र यसमा मैले अहिले एउटा सप्रमाण तपाईँ हाम्रो बिचमा जाजरकोटमा हैजा आउँदा केही वर्ष पहिले 300 बढी मानव मृत्यु भयो भने त्यो एउटा भयावह स्थिति भएको थियो, पछि नियन्त्रण भएको थियो। तर यसको 1.5 वर्ष पहिले दाङमै पनि दाङको शान्तिनगर गाउँपालिकामा हैजा आयो, त्यस्तै महामारीको रूप लेला भन्ने थियो। तर तत्काल स्वास्थ्य संस्था र त्यसपछि राजनैतिक दलहरू, त्यसपछि गएर समाजसेवी विभिन्न क्लबहरू आदि इत्यादि सबै तुरुन्तै रातारात त्यो ठाउँमा पुगियो शान्तिनगरमा। र त्यसबेला सबैले यो के भयो कसो भयो भन्दा भन्दै पनि 1100को रेकर्ड पुग्यो। 1100लाई त्यो हैजाले छोयो, तर 4400 व्यक्तिहरूले त्यो पानी खानुहुँदो रहेछ र पानी प्रदूषणको कारणले हैजा लागेको पछि परीक्षणबाट र त्यो अध्ययनबाट थाहा भयो। तर पनि एकजना व्यक्तिको पनि मृत्यु भएन। तत्काल त्यसलाई हामीले आफ्नै बलबुतामा त्यो हैजालाई नियन्त्रण गर्न सक्यौँ। तर त्यसैमा अन्त पानीमा पनि हैजाका जीवाणु कीटाणुहरूले सङ्क्रमित गरिदिएको भए सायद त्यो भयावह स्थिति हुन्थ्यो होला। त्यस्तै अहिलेको यो त्योभन्दा धेरै ठुलो, धेरै अप्ठ्यारो, न यसको अहिलेसम्म खोप बनेको छ न यसको अहिलेसम्म औषधि। तर अहिले पछिल्लो चरणमा फेरि यसको बारेमा सोद्धा बुझ्दा के भयो त, कसलाई सन्चो लाग्यो भन्दा औलोसँग सम्बन्धित औषधिको प्रयोग गरिएको रहेछ, निमोनियासँग सम्बन्धित आधुनिक चिकित्सा विज्ञानको त्यो औषधि प्रयोग गरिएको छ र औषधितिर त्यो क्लोरोक्विन र सिटामलको त्यो एउटा प्रयोग, त्यो एउटा आइरहेको छ कुरो। र अर्कोतिर गएर हामी त्यसबाट बच्नको लागि भिटामिन सी, शरीरलाई सन्तुलित र सन्तुलित भोजनद्वारा शरीरलाई स्वस्थ गर्न सकिन्छ र त्यसमा भिटामिन सी प्राप्त हुने तरकारी फलफुलहरूको मात्रा बढ्यो भने प्रतिरोध क्षमता शरीरको बढ्न सक्छ अथवा भाइरससँग रोगसँग लड्न सक्ने क्षमताको विकास त्यसले गराइदिन्छ। त्यसैले कागतीदेखि लिएर अमिलो अमला जस्तो एउटा अमलामा 4वटा सुन्तला बराबर भिटामिन सी पाइन्छ भनेर त्यो एउटा भोजन विज्ञानले पनि भनेको छ र विश्व स्वास्थ्य सङ्गठनले पनि अमलालाई एउटा हर्बल र यसको सँगसँगै यो आयुर्वेदिक औषधिको रूपमा मान्यता दिएको छ। तसर्थ त्यो पनि तपाईँ हाम्रो घर, समाज अथवा आयुर्वेदिक पसल, औषधि त्यहाँ गएर हामीले प्राप्त गर्न सक्छौँ र त्यसरी प्रतिरोध क्षमताको विकास गर्न सक्छौँ। र हामीसँग अमला छ। र अझ महत्त्वपूर्ण कुरा तपाईँ हामी अथवा हाम्रो नेपाल, भारत लगायतका केही देशहरूमा र केही ठाउँमा हामी हल्दी अर्थात् बेसारको प्रयोग गर्छौँ र बेसारलाई पनि विश्व स्वास्थ्य सङ्गठनले यसमा एन्टिबायोटिक तत्त्व छ भनेर मान्यता दिएको छ। त्यसकारण हामीले प्रयोग गर्ने बेसार प्रयोग गरौँ, आँखाको लागि र जिब्राको लागि मात्रै भन्दा पनि, स्वादको लागि र दृष्टिको लागि मात्रै भन्दा पनि शरीरको लागि ख्याल गरौँ। त्यही बेसारलाई तेलमा फुराइदिँदा त्यसमा भएको शक्ति धेरै मात्रामा नष्ट हुन्छ। तर त्यसलाई तेलमा नफुराएर तरकारी पकाउँदा तरकारी वा अचारमा काँचो बेसार नै माथिबाट त्यो धुलो छर्किदिएर बनायौँ भने त्यसले के गराइदिन्छ त, बेसारमा भएको क्षमता हाम्रो शरीरले प्राप्त गर्छ र शरीरको पनि प्रतिरोध क्षमता र अनुहारमा चमक। अहिले जति पनि सौन्दर्य सामग्री क्रिमहरू बनेका छन् यसमा हल्दीको प्रयोग अथवा बेसारको प्रयोग भएको छ। अनुहारमा लेपन गर्नको लागि, छालामा लेपन गर्नको लागि त बेसारको प्रयोग भएको छ भने त्यो भित्र जाँदा पनि त्योसँग एन्टिबायोटिक तत्त्व त्यो रहेछ। र हाम्रा पूर्वजका, हाम्रा आमा बुवाहरूले हिजोका दिनमा गर्ने परम्परागत औषधि कहीँ चोट लाग्यो भने तेल बेसार लगाइदिनुहुन्थ्यो अथवा बेसारको धुलो लगाएपछि हाम्रा घाउहरू निको हुन्थ्यो। साँच्चीकै थाहा नहुँदा नहुँदै पनि त्यसबेला हाम्रो यो उपचार विधि थियो। त्यसैले एउटा बेसार आयो, अर्को टिमुर। टिमुरमा पनि मैले जानकारी प्राप्त गरेको एकजना डाक्टर साहब, अधिकारी डाक्टर साहब हुनुहुन्छ, उहाँले टिमुरमा पिएचडी गर्नुभयो र त्यो टिमुरमा पिएचडी गरिसकेर उहाँले टिमुरलाई नेपालको मोती भनेर भन्नुभएको छ र साइड इफेक्ट नभएको, त्यो पनि एन्टिबायोटिकको रूपमै पिएचडीको लागि कम्तीमा पनि 500 पाना अथवा 1000 पेज त लेख्नै पर्छ। त्यति लेख्नको लागि उहाँले निरन्तर खोज गर्नुभएको त्यो टिमुर पनि हाम्रो लागि वरदान हाम्रा आखापाखामा छ। टिमुर मसला पनि हो र टिमुर स्वादिष्ट पनि छ र टिमुर तरकारीदेखि अचार हरेक ठाउँमा त्यसको सुपदेखि औषधिसम्म। र त्यति मात्र होइन, त्यो टिमुर भनेको कति राम्रो औषधि रहेछ। तसर्थ त्यो टिमुरको प्रयोग हामीले गर्न सक्छौँ र त्यसलाई पनि फेरि तेलमा फुराउने होइन। के गर्ने त भन्दा तरकारी अचार जेमा हामीले प्रयोग गर्छौँ अथवा सुप बनाउँछौँ, चियामा समेत राख्न सकिन्छ टिमुरलाई, त्यसरी गर्न सकियो। र यो भन्दा भन्दै अघि नै मैले बेसारको कुरो गरेको थिएँ। बेसारलाई मनतातो पानीसँग साँझ सुत्ने बेला र बिहान उठिसकेपछि खाली पेटमा आधा चम्मच, ठुलो चम्मचको आधा चम्मच अथवा एक चम्मच कति आफ्नो क्षमता छ त्यो हेरेर बेसारलाई सकिन्छ मनतातो दुधसँग होइन, सकिँदैन, मनतातो पानीसँग सकिन्छ। बेसार लियौँ भने अहिलेको यो कोरोनालाई मात्र होइन, हरेक रोगहरूबाट बचाउनको लागि र अनुहारमा चमक ल्याइदिनको लागि बेसार त्यति उपयोगी छ भने यसै गरी हामीले टिमुरलाई अलिकति मसलाको रूपमा प्रयोग गरेर चियाको रूपमा प्रयोग गर्न पनि हामीले सक्छौँ। तसर्थ यो दुईटा कुरा भयो। त्यसपछि हामीसँग अरू मरिचदेखि लिएर अदुवा छ, प्याज छ, लसुन छ, यी सबै कुराले हामीलाई के बनाएको छ, बलियो बनाएको छ। र यसको अर्को पनि मैले उदाहरण दिन्छु र मैले लेखेको र त्यसबेला लेखेको पेपर जाँच्ने गुरुले समेत थाहा पाउनु भएछ यसले लेखेको भनेर। मेरो आफ्नो भनाइ भनेर मैले पहाडमा बस्ने र तराईमा बस्ने, हिजो औलो लाग्थ्यो दाङमा अथवा मधेस र तराईमा औलो लाग्थ्यो भने कोटा लाग्ने भनेर अलिकति अग्लो ठाउँमा बस्ने, दिनभरि तल आउने र जो आदिवासी हुनुहुन्थ्यो उहाँहरू फेरि तलै बसेर पनि उहाँहरूले औलोलाई पचाउनु भएको थियो। तसर्थ किन पचाउनु भएको रहेछ भन्दा उहाँहरूले प्याज र लसुन प्रचुर मात्रामा बिहान अचारको रूपमा, तरकारीको रूपमा, पहाडमा भन्दा तराईमा प्याज र लसुनको मात्रा बढी प्रयोग हुन्थ्यो, लिनुहुन्थ्यो। र अझ यसमा माफ गर्नुहोला, जातीय रूपमा केही केही ब्राह्मण जातिले प्याज लसुन खान हुन्न, यसले उत्तेजित अथवा तामसी बनाउँछ, ब्रह्मचर्य भङ्ग गर्छ भनेर पनि प्याज लसुन खानुहुन्न थियो। त त्यस्ता मान्छेहरूभन्दा प्याज लसुन खानेहरूलाई यो रोग विभिन्न खालका रोगहरूबाट बचाएको थियो। तसर्थ हामी स्वाद र स्वास्थ्य दुवै प्राप्त हुने र मसला पनि हुने, तरकारी पनि हुने र त्यसको सँगसँगै औषधि पनि हुने, यो विविध गुणका हामीले यस्ता कुराहरूको सेवन गऱ्यौँ र झोलिलो, पोसिलो, मनतातो कुरा भोजन सहयोग लियौँ। र हाम्रो नेपालीहरूको भोजन स्वाभाविकै रूपले तरकारीहरू खाइन्छ। पहिलो कुरा त कार्बोहाइड्रेट पाइन्छ, दाल भन्नाले रोटी, भात अथवा आटो, कुनै पनि चिज, तरुल, भ्याकुर, गिठा, यी सबै चिजहरूमा कार्बोहाइड्रेट पाइयो भने बढी मात्रामा। त्यसपछि दाल अथवा गेडागुडी, सिमी, बोडी आदि इत्यादिमा यो सबैमा प्रोटिन पाइयो र अरू नै तरकारीहरूमा भिटामिन्स पाइयो, अब मिनरल्स पाइयो। फलफुल खान नसके पनि हामी तरकारी खान सक्छौँ र यसमा हामीले नहेपौँ, हाम्रै घर आँगन करेसाबारीहरूमा हुने चौलाइको साग अथवा माटेका साग, विभिन्न सागहरूदेखि लिएर यसको सँगसँगै गाभा, पानी गाभा अथवा जलुका, गबदा आदि इत्यादि हामीसँग हुने चिजहरू, कोइरालका मुन्टादेखि कोइरालका फुलसम्म यी हामीसँग त धेरै चिजहरू छन् र ती जडीबुटी जन्य र उपभोग्य छन् र ती चिजहरू हामीलाई प्रकृतिले उपहारको रूपमा दिएको छ। तसर्थ यी उपहारहरूलाई हामीले ग्रहण गऱ्यौँ र हाम्रो शरीरलाई स्वस्थ बनायौँ भने शरीर स्वस्थ बनाउनको लागि र प्रतिरोध क्षमता बढाउनको लागि कार्बोहाइड्रेटको मात्राभन्दा पनि भिटामिन्सको मात्रा बढी चाहिन्छ र प्रतिरोध क्षमता बढ्छ। त्यसकारण मैले अझ यसको के भन्छु भन्दा कचौरामा भात रोटी तरकारीको थाल, अथवा तरकारी अलि धेरै हुनु पर्यो, कचौरामा भात रोटी तरकारीको थाल, स्वस्थ हुन्छ शरीर हाम्रो पर्खी बस्छ काल, स्वस्थ हुन्छ शरीर हाम्रो पर्खी बस्छ काल। यसरी हुनसक्छ सुन्दर, शान्त, स्वस्थ र निरोगी नेपाल। यसर्थ हामी यसरी जाउँ र यो कोरोनाको यो त्रासदीबाट जे जति हो, हुन त मान्छे न यसले न कोही रङ्क न कोही राजा, महाविपत्ति मान्छेको साझा, सामना गरौँ सबै मिलेर, लुकेर मार्छ बज्दैन बाजा, लुकेर मार्छ बज्दैन बाजा। म एउटा 4 लाइनको मुक्तक पनि बनाएको थिएँ। तसर्थ यो राजा रङ्क केही भन्दैन यसले र यो महाविपत्ति हो सम्पूर्ण मानव जातिको लागि र मिलेरै सामना गऱ्यौँ। त्यो सामनाको लागि क्वारेन्टाइन अथवा दूरी अथवा एकान्तवास, त्यसपछि स्वस्थ हुनु पर्यो। कुरो खास यो भयो भने हामी यो बदमास कोरोनाबाट बचेर बढाउन सक्छौँ, आश अथवा आशावादी हुन सक्छौँ, स्वस्थ हुन सक्छौँ। धन्यवाद, नमस्कार।